बाई।
तिरतिर त छैन।
के हाकिमहरू तपाईँ गाडी नचढिकन आउनु भएको छ कि हो?
खगेन्द्र सिंहन पुज्दैछ। हेलो, के छ सरकार? गुड मर्निङ सरकार। केही छ नयाँ खबर? हिजो यार पनि।
अनि गाडी आउँदाखेरि निकाल्नुपर्छ फेरि।
यता पऱ्यो है। अब औलिसे पानी भन्छ यसलाई सर है। हजुर, अब यसमा तिया वर्ष दुई वर्षको एकचोटि अनिवार्य रूपमा एक एक दुई दुई ज्यान कालीकोटवासीहरूको सबैको यसै ठाउँमा 32 जनाको ज्यान यसै ठाउँमा गएको यता होइन, सालको वर्षबाट गर्दाखेरि 32 जनाको ज्यान यसै औलिसे पानीको भिडमा, यसै औलिसे पानीको भिडमा 32 जनाको ज्यान गयो सर है।
गयो एकै वर्षमा धेरै पटक 32।
अब अहिले हाम्रो पनि एउटा उता बाहिर जा भने उता पनि हाम्रो पनि एउटा कालीकोटवासीहरूको माग पनि भयो होइन। हाम्रो नेपाल सेनाको ठ्याक्कै जे पनि एउटा एक साल भयो। अब हामीले चैत ठ्याक्कै पोहोर चैत 22 गतेबाट
71 साल चैत्रमा हामी सुरु गऱ्यौँ।
हामीले यो काम सुरु गरेको सर है। अब हाम्रो कटसाबको जे पनि एउटा मुख्य हाकिमको सेवाले हामीले एउटा सुरु गऱ्यौँ। सुरु गर्दा गर्दा पनि एक दुई ज्यान पनि गयो होइन, काम गर्दाको पिरियडमा पनि। त्यसपछि ठ्याक्कै जे पनि एउटा हाम्रो नेपाल आर्मीको एउटा सहयोगमा यो बाटो एउटा सञ्चालन तत्कालीनै यति छिटो छरितो यो अहिले यति राम्रो भयो, यो कालीकोटवासीको उद्धार भयो। अहिले अरू अब ठेक्कापट्टा यताउता गरिदिएको भए अहिले यो सम्भवै थिएन। हाम्रो त्यो नेपाल आर्मीको हाम्रो एउटा सर कटसाबको न्यायले मिनाले उहाँ खाना नखाएर पानी नपिएर दैनिक एउटा खटिरहने भएको हुनाले एक सालमै यो बाटो अहिले राम्रोसित खुलेर हाम्रो कालीकोटवासीको एकदम उद्धार। अब ढुक्क छौँ कि अब हाम्रो यो कालीकोटमा शान्त सुविधा अवश्य हुन्छ भन्ने।
ल अब यो मन्दिर उनीहरूकै सम्झनामा
यो मन्दिर अब सर उनुकै सम्झना मै भनौँ, अब मै अनिबाल शाही हो म, मेरो नाम।
है। हजुर, ए नाम पनि के
अहिले त देउता पुजारी पनि धामी हामी पनि अनिपाली साथी सर है छौँ।
अनिपाल
अब त्यसमा यो मानिसको एउटा ज्यान जाँदाखेरि एक दिन आफै म झाउकिएर अनि सहरकै अगाडि होइन यहाँ स्थापना एउटा गर्नुपर्छ। यो सहरको सहयोगमा
के मन्दिर धामी हुने स्थानीय
मन्दिरको नाम
सिद्धेश्वर।
सिद्धेश्वर महादेव।
त्यो भएको नाताले सर है अब स्थापना गरियो। सरले मलाई नै यो मन्दिर लगाउनु पर्यो भनेर आदेश दिनुभयो। मैले एउटा मन्दिर लगाएँ।
सिलो फेस भएको बढी तान्नु कि? सिलो फेस भएको। म त यहाँ तल तल उसमा झरेको थिएँ, त्यो बङ्गाली करिडोरमा झरेको।